दुर्गा प्रसाईका फ्यान फलोवर्सले भनेका कुराहरू हुन्। जति पनि तमासा गर्नेहरू छन्, युट्युब सेन्सेसनको लागि बोल्नेहरू छन्, उनीहरूको बाणीमा न सरस्वती छ न उनीहरूले बोलेको मिल्छ। भविष्यवाणीको क्षमता नभएको, ज्योतिषशास्त्र अध्ययन नगरेकाहरूले यसरी बकवासपूर्ण भविष्यवाणी गर्ने हुन्। भविष्यवाणी होइन, राजनीतिक वक्तव्य हो, भवितव्य। जस्तो राजाको पक्षमा, राजावादीको पक्षमा माहौल तयार गर्नको लागि र ज्योतिषीले भनिसक्यो अब हामी तातौँ भन्ने पार्नको लागि गरिएको यो एक प्रकारको प्रपञ्च सिवाय केही पनि होइन। उहाँहरूसँग कुनै दिव्य दृष्टि पनि छैन, ज्योतिषशास्त्रीय ज्ञान पनि छैन, नलेज पनि छैन। पुष्कर खतिवडा भन्ने महानुभाव जो ढुङ्गा हानेर होइन वितण्डा मचाएर अहिले जेलमा छन्, उनलाई आफ्नो भविष्य आफै थाहा रहन्छ। जब शनि र बृहस्पति ठिक ठाउँमा हुन्छ अनि राजतन्त्र आउँछ भन्दै हिँडेछ। यो वैज्ञानिक युगमा एउटा कुरा तपाईँलाई भन्छु, ग्रह गोचरको आधारमा होइन, नासाले पनि यसलाई अथेन्टिसिटी दिएको छ, प्रमाणित गरेको छ। अष्टम भावबाट आयु हेरिन्छ होइन, लग्नबाट उसको समग्र भविष्य हेर्न सकिन्छ, कुन लग्नको कुण्डली हो, ऊ जन्मिएको समयमा मङ्गल कहाँ छ, राहु कहाँ छ, केतु कहाँ छ, शुक्र कहाँ छ, बृहस्पति कहाँ छ, बुध कहाँ छ, शनि कहाँ छ, मङ्गल कहाँ छ आदि इत्यादिको आधारमा अब शत्रुको घरमा बसेको छ कि मित्रको घरमा बसेको छ कि स्वगृही भएर ग्रहहरू बसेका छ कि केन्द्राधिपति दोष छ कि छैन होइन, बृहस्पति कुन अवस्थामा छ, मङ्गल निचो छ कि उच्च छ, समग्र आधारमा हेरेर त्रिभागीबाट हेर्ने कि बिमसप्तरीबाट हेर्ने, त्यसै गरी योगिनी दशा के छ, सिद्धा छ कि भद्रिका छ कि मङ्गला छ कि पिङ्गला छ कि धान्य छ कि के छ, त्यो आधारमा तपाईँको अहिले सङ्कटा चलेको छ कि के, त्यो समयको आधारमा हेरिन्छ। अब जनावरहरूको हामी कुण्डली बनाउँदैनौँ, उनीहरूको पनि कुण्डली बन्न सक्छ नि त। राजाकै कुण्डली यिनीहरूले पाएका छैन। म तपाईँलाई ठोकेर भनिदिन्छु, राजाको जन्ममिति यिनीहरूलाई थाहा छैन भने म भनिदिन्छु, 2004 साल असार 23 गते राति 10:49 बजे राजा जन्मिएको र बनाउनुहोस् कुण्डली। अनि त्यो राजाको कुण्डली हेरेको भएर राजतन्त्र आउँछ कि आउँदैन भनेर भन्न सकिन्छ? राजा ज्ञानेन्द्रको कुण्डली म बनाइदिन्छु। त्यस कारणले गर्दाखेरि यो हावादारी कुरा नगर, राजालाई विवादमा तानेका छन्। अब 81 साल समग्रमा कहिले आएर कहिले बित्यो पत्तै भएन जस्तो भयो। लामो लाग्दैन मलाई, ठुलो चोट लाग्यो। 81 सालमा अपराधीहरूले ममाथि एट्याक गरे। समग्रमा शारीरिक हिसाबले मेरो लागि दुःखदायी रह्यो 81 साल भने अन्य हिसाबले ठिकठाकै रह्यो। जहाँसम्म राष्ट्रिय कुरा छ, राष्ट्रिय इस्युको सवालमा 81 साल देशको निम्ति दुःखदायी नै रह्यो कि ठ्याक्कै माइतीघर मण्डला छेउछाउमा शिक्षकहरूको मानव समुद्र उर्लिएको छ एकातिर भने अर्कोतिर देशी विदेशी प्रतिक्रियावादीहरूले काँधमा बोकेका मण्डलीहरू पनि भलै अहिले घाइते गोमन जस्तो छटपटाइरहेका छन्, तर फडा उठाउने अवसर खोजिरहेका छन्। समग्रमा यस्तै यस्तै रह्यो। ध्रुवीकरण छ, यस्तै छ। ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाही ठुला ठुला कुरा गर्छन् नि। अब सम्माननीय प्रधानमन्त्रीज्यूले त झापाको आदर्श माविबाट एसएलसी गर्नुभएको हो, तर ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीको अहिले भर्खर मैले एउटा भिडियो भाइरल भयो हेरेको थिएँ, फ्रन्ट जन्छ भन्ने भाइले हाल्नु भएको रहेछ, तपाईँको एसएलसी र +2 छैन रे, तपाईँ सिएका ठुला कुरा गर्नुहुन्छ भनेर राखराख्ती पारेको रहेछ। ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीजीलाई के भन्छु भने तपाईँले आफूमाथि उठेका तमाम प्रश्नको 101 क्याटेगोरिकल जवाफ दिनुहोस्। क्याटेगोरिकली तपाईँले देखाउन सक्नु भएको छैन अहिलेसम्म होइन। दिल्लीराम खनाल खुद तपाईँभन्दा चर्को राजावादी उनले मागिरहेछन्। गाडी चढेर हिँड्नुहुन्छ, महलमा बस्नुहुन्छ। मैले गरिब दुखी रोगी असहायको लागि 30 लाख पनि सहयोग गरेको छु। तपाईँले के कति सामाजिक सेवामा गर्नुभयो? अहिले मैले अस्ति एउटा फोटो देखाएको थिएँ, जुम्लामा एउटा महल टाइपको घर रहेछ, काठमाडौँमा पनि उहाँको छ भन्छन्, के भन्छन् होइन।